नमस्कार, nepalmother.com हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, तपाईहरुलाई अमेरिकाको डिसीबाट हामी समाजका विभिन्न कुराहरूलाई तपाईहरुका सामु पस्किने गर्दछौँ। हामीले चाहिँ सामाजिक क्षेत्रका कुराहरू, धार्मिक क्षेत्रका कुराहरू, राजनीतिक क्षेत्रका कुराहरू, समाजसेवाका कुराहरू, हर कुराहरूलाई स्थान दिने क्रममा आज फेरि एकपटक मैले हिन्दू धर्मका धरोहर नेपाली बाबासँग कुरा गर्न गइरहेको छु। हुन त करिब 6 महिना अगाडि जस्तो हुनुपर्छ मैले नेपाली बाबासँगको अन्तर्वार्ता तपाईहरु सामु पस्केको थिएँ र तपाईहरु धेरैले मन पराइदिनु भएको थियो। संसारभरिबाट त्यसको धेरै राम्रो प्रतिक्रिया पनि आएको थियो। सबै मिडियाहरूले त्यसलाई स्थान पनि दिनुभएको थियो। आज हामी फेरि एकचोटि बाबाको अभियान कहाँ पुग्दैछ, के हुँदैछ, बाबा के गर्दै हुनुहुन्छ, हामी नेपाली बाबासँग कुरा गर्दैछौँ। बाबा दर्शन गरेँ।
नमस्कार,
अनि आराम हुनुहुन्छ?
म ठिक छु।
अनि अहिले बाबाको यो अमेरिका आगमनको कति दिन भयो आज?
आज मेरो 20 दिन करिब हुन जाँदैछ।
अनि क्यानाडाबाट यता आउनुभयो?
म होइन, म क्यानाडाबाट काठमाडौँ गएँ र एक हप्ता काठमाडौँ रहेर फेरि म अहिले यो 20 दिनको लागि अमेरिका आएँ र केही विशेष गरेर दुई चारवटा भक्तहरूको र केही बिमारीहरू जसलाई मैले हेरिराखेको छु तिनीहरूको लागि पनि मैले आएर प्रत्यक्ष आफैले भेट्न हेर्नु पर्ने भएको कारणले म आएँ र यसपटक म अब यहाँ भर्जिनिया, न्युयोर्क, सिकागो र सान फ्रान्सिस्को भएर म फेरि पुनः यहाँ अस्ति अब 2 तारिकमा यहाँ आएँ र म अब आज अब जाने तयारीमा छु।
ए, आज नेपाल फर्किँदै हुनुहुन्छ।
आज म फर्कँदैछु।
अनि यो अमेरिका कति हौ भिजिट बाबा?
यो मेरो अमेरिका 10वां यात्रा पुरा गरेर म आज फर्कँदैछु। म सन् 2003 को सेप्टेम्बरमा पहिलोपटक अमेरिका कुचेको थिएँ। त्यसपछि आज यो मेरो 10वां यात्रा पूर्ण गरेर फर्कँदैछु।
मैले त्यो किन सोध्न चाहेको बाबालाई भने अमेरिका आइसकेपछि नेपालीहरू आफ्नो धर्म संस्कृतिप्रति कतिको लगाव राख्छन्, कतै धर्म भुलेका त छैनन्, के छ, कस्तो पाउनुभयो तपाईँको सुरुदेखि आजसम्मका भिजिटमा?
अब सबैभन्दा ठुलो कुरो के भने अब हामी केही 50 वर्षभन्दा माथिका जुन उमेरका व्यक्तिहरू नेपालका नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ आएको पाइयो या यही भारतीय पक्षमा पनि जो हाम्रा हिन्दू सनातनी छन् सबैलाई समग्र रूपमा लिनुपर्छ।
हजुर,
किनभने अब मेरा लागि अब हिन्दू अनुयायी भारतीय हुन् या नेपाली हुन् या अरू पनि देशमा रहनेले जसले हिन्दू धर्मलाई स्वीकार गर्छन् तिनी पनि सबै एउटा आफ्नै भक्तको रूपमा र समूह भन्दाखेरि सम्पूर्ण विश्वका सबै मानव हितैषीलाई नै पनि लिनुपर्छ।
जो कोही भए।
र यस परिप्रेक्ष्यमा हेर्दा 50 वर्षभन्दा माथिकोमा आफ्नो धर्म आफ्नो संस्कृति रहनुपर्छ, यसलाई बचाउनुपर्छ भनेर अब विभिन्न तरिकाबाट आफूले सकेको जानेको तरिकाबाट आफ्नो संस्कार संस्कृतिलाई पालना गर्ने, पूजाआजा गर्ने, अनुष्ठानहरू गर्ने, अब यस किसिमका कार्यक्रमहरू हुने र अमेरिकामा धेरै सहरहरूमा अब हामी नेपालीहरूको मन्दिर नभए पनि बन्ने तर्खर भएर बनि नसके पनि अन्यहरू भारतीयहरूद्वारा बनिएका विभिन्न ठाउँमा भएका मन्दिरहरूमा जाने, दर्शन गर्ने, पूजा अनुष्ठान गर्ने र आफ्नो पर्वहरू तिज जस्तो महिलाहरूको पर्व, त्यसपछि गएर दसैँ तिहार यस्ता विशेष पर्वहरूमा सबै नेपालीहरू एक ठाउँमा जम्मा हुने, आफ्नै एउटा संस्कार संस्कृतिको भेषमा आफ्नो एउटा चाडपर्वको आदान प्रदान गर्ने त मैले पाएँ। र रह्यो 50 वर्षभन्दा पछिका, विशेष गरेर 30 वर्षभन्दा तलका जुन अब नयाँ हाम्रा सन्ततिहरू हुन् उनीहरूमा करिब करिब 60% बढी हाम्रो एउटा यहाँको बसाइ र यहाँको भाषा, यहाँको भूषा र यहाँको एउटा संस्कृति जन्ने हिसाबले होला धेरै कमी भएको मैले पाइरहेको छु।
त्यस्तो फिल भयो।
र त्यसमा चाहिँ नि जहाँ जहाँ जुन घरमा म जान सकेँ, जहाँ मेरो चाहिँ नि यस किसिमको धार्मिक कार्यक्रमहरू, कहीँ गणेशजीको श्रृङ्गार अर्चना, कहीँ भगवतीको श्रृङ्गार अर्चना या विविध अन्यहरू कुनै पनि त्यस किसिमको चाहिँ नि सामूहिक कार्यक्रमहरू हुँदाखेरि त्यहाँ आउने बालबालिकाहरूले अथवा त्यो नयाँ जेनेरेसनले ती कुराहरूलाई देख्दा उनीहरूमा भएको जिज्ञासा, उनीहरूमा भएको एउटा चाहिँ नि जुन एउटा आस्था र निष्ठाको चाहिँ नि के अरे जुन एउटा कौतूहल हो, त्यस कौतूहललाई ती कार्यक्रमहरूबाट एउटा त्यसको औचित्य, एउटा हाम्रो वैज्ञानिक तरिकाबाट यसको यो महत्त्व छ, हाम्रो शरीरलाई यसको के फाइदा छ, हाम्रो आत्मालाई के फाइदा छ, यो सब गर्नाले हामीलाई चाहिँ ईश्वरीय कृपा कसरी हुन्छ र हाम्रो जीवन स्वस्थ कसरी रहन्छ, सफल कसरी रहन्छ भन्ने कुरामा त्यसले चाहिँ धेरै काम गरेको र त्यसले धेरै नै एउटा चाहिँ आफ्नो संस्कार संस्कृतिप्रति लाग्ने एउटा मतलब लगन भएको र कोसिस गर्ने पाइयो।
लगाव भएको पाइयो।
र मेरो भनाइ पनि सम्पूर्ण हामी हाम्रो नेपाली समाज जति पनि अमेरिकामा छौँ या अन्य अरू विश्वको कुनै पनि भूभागमा छौँ भने हामीले आफ्नो संस्कार भुलेर, आफ्नो संस्कृति भुलेर, आफ्नो एउटा वैज्ञानिक महत्त्वको जुन हाम्रो एउटा धार्मिक धरोहर छ, जुन सांस्कृतिक धरोहर छ, त्यसलाई बिर्सिएर, त्यसलाई हामीले लत्याएर हाम्रो कहिल्यै पनि कल्याण हुन सक्दैन।
कल्याण हुँदैन,
एउटा आत्मिक बेसमा र शारीरिक स्वस्थताको बेसमा र हाम्रो एउटा जीवनको सफलताको लागि पनि हामीले एउटा भौतिक जीवनको सफलताको लागि मात्र लिएर हामी धेरै अब बाहिर विदेशिएका छौँ। आफ्नो आफ्नो दुःख सुखले आफ्नो निर्वाहका लागि, आफ्नो एउटा त्यस उद्देश्य पूर्तिको लागि हामीहरू आफ्नो आफ्नो हिसाबले सङ्घर्ष गरिरहेका छौँ, परिश्रम गरिरहेका छौँ। र अब अहिले त म देख्छु कि सन् 3 मा आएको र अहिलेको स्थितिमा हेर्दा करिब करिब 70% हाम्रो नेपालीहरूको एउटा सङ्ख्यात्मक हिसाबले चाहिँ नि मैले बढेको पाइसकेको छु।
बढ्दो छ।
यो स्थितिमा हामीहरू लडेर फुटेर कुनै राजनीतिक गुटमा गएर होइन कि हामीहरू मात्र आफू एउटा नेपाली, स्वस्थ नेपाली र आफू एउटा चाहिँ सभ्य नेपाली र आफ्नो धर्म संस्कृति सनातन रीतिको सुसंस्कृत आफ्नो एउटा आचरण व्यवहारलाई परिमार्जित गरेर पनि हामीले कुनै पनि संसारमा गएर आफ्नो मौलिकतालाई हामीले प्रस्तुत गरेर हामीले आफ्नो काम, आफ्नो परिश्रमले आफ्नो जीवनलाई पनि हामीले सफल बनाउन सक्छौँ र विश्वलाई पनि हामीले केही दिन सक्छौँ। र म बार बार भन्छु, हामी नेपालीहरू जहाँ रहे तापनि हामीले अरूको अगाडि हात थापेर होइन, हामीले आफ्नो परिश्रम र आफ्नो उपार्जन र आफ्नो उद्योगले विश्वलाई पनि हामी केही दिन सक्छौँ भन्ने एउटा एकतायुक्त नेपाल र नेपालीको चाहिँ परिचय दिन हामी सबैलाई आवश्यक छ भन्ने कुरा म भन्न चाहन्छु।
अनि बाबा भनिन्छ हजुरमा चाहिँ ईश्वरीय शक्ति छ, माताको विशेष वरदान छ, बाबाले चाहिँ धेरै चमत्कारिक कुराहरू पनि गर्न सक्नुहुन्छ, बाबाका भविष्यवाणीहरू पनि सधैँ मिल्छन् भनिन्छ। आज नेपालको अवस्था यति बिग्रिँदो छ, नेपाल र नेपालीहरूको चाहिँ अब साँच्चै भन्ने हो भने भविष्य नै अन्धकारमय हुने स्थिति छ। त्यसको निम्ति पनि बाबाले निकै चासो लिएर कार्यक्रमहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गरेको हामीले थाहा पाइरहेका छौँ। त्यस सन्दर्भमा यो धर्मको कति शक्ति छ र त्यसलाई हामीले कतिसम्म प्रयोग गर्न सक्छौँ र देश र जनताको निम्ति सामूहिक कल्याणको निम्ति त्यो कतिसम्म फलदायी हुन सक्छ, बाबाले त्यस विषयमा मलाई अलिकति बताइदिनुहोस्।
कुरो म चमत्कारको कुरामा म नजाउँ, म ईश्वरमा विश्वास गर्छु। म यति विश्वास गर्छु कि मेरो होस र विवेकले भेटेसम्म म ईश्वरप्रति अत्यन्त नै विश्वास गर्छु, त्यस तलहटीबाट विश्वास गर्छु। त्यही विश्वासकै आधारमा म आफूलाई जानेदेखि, म होस पसेदेखि म एउटा आध्यात्मिक क्षेत्रमा आफ्नो अनुभव, आफूमा भएको ज्ञान अथवा आफूलाई दिएका गुरुजनहरूले देखाएको सिकाएको एउटा जुन एउटा तरिका छ, त्यस माध्यमबाट मैले आफूले सकेको साधना, स्वाध्याय, अर्चनाहरू, यज्ञ यज्ञादिहरू, विविध ठुला ठुला अनुष्ठानहरू, जसमा अब विश्व युद्ध हुन दिन्न भनेर मैले 1986मा 11,000 ब्राह्मणबाट काठमाडौँबाट पैदल गएर 32 दिनको यज्ञ गराएँ। जुन यज्ञ त्यस बेलामा नै 10 करोड भारु लाग्न अन्दाज गरेको यज्ञ काठमाडौँबाट पैदल 10 रुपियाँ मात्र लिएर गएर 32 दिनको यज्ञ सकेर पनि म फर्केँ। अब त्यसलाई चमत्कार मानौँ या के मानौँ, त्यो हामी सबैले नै अन्दाज गर्ने, आकलन गर्ने कुरा हो, मैले भन्ने कुरा होइन। त्यस्तै नेपालकै परिस्थितिमा पनि धेरै त्यस्ता सन्दर्भहरूमा मैले नेपालीहरूको अगाडि यो कुरा नबताए पनि यस्ता धेरै घटनाहरू छन् जसमा मैले नेपालको हितको निमित्त, नेपालको शान्तिको निमित्त, नेपालको समृद्धिको निमित्त र हुन सक्छ भने नेपालीहरू विदेशमा नै नआएर नेपालकै आफ्नै मातृभूमि, आफ्नै भूभागमा रहेर हामीले गर्नुपर्ने आफ्नो परिश्रम, उपार्जन, उद्योग गरेर हामी संसारको अगाडि हामी सबैभन्दा सशक्त, सम्पन्न, समृद्ध छौँ र विश्वलाई चाहेको कुरा हामी पनि दिन सक्छौँ भन्ने पुग्ने स्थितिमा नेपाल पुगेर मात्र मर्न पाऊँ भन्ने एउटा आराधना प्रार्थनाको साथ म आफ्नो आध्यात्मिक तरिकाबाट तल्लीन छु, लागिराखेको छु। र मैले करिब 40 रोपनी जग्गा लिएर आध्यात्मिक विश्वविद्यालय सहितको नौतले भगवती शक्तिको मन्दिर बनाएर त्यहाँ आफूले गरिने आराधना अनुष्ठानबाट जगदम्बा भगवती विन्ध्यवासिनीलाई प्रसन्न गरेर, पशुपतिनाथलाई प्रसन्न गरेर सम्पूर्ण नेपालीहरूको अगाडि अहिले आइपरेको जुन एउटा विकट विकराल जुन एउटा सङ्कट छ, जसमा हामी आपसभित्र जुन एउटा अशान्त, अस्थिरता र अविश्वासको जुन वातावरण छ, त्यो म सम्पूर्ण नेपाली राजनीतिक नेताहरू, नेपालका सम्पूर्ण व्यवसायी जगतका उद्योगपतिहरू र हाम्रा नेपालका पत्रकार वर्गहरू र सम्पूर्ण नेपालका नेपाली दाजुभाइ र दिदीबहिनीहरू, चाहे हामी नेपालभित्र हौँ चाहे हामी नेपाल बाहिर हौँ, सबभन्दा पहिले म जुन माटोबाट जन्मेको हुँ र यस माटोप्रति मेरो पहिलो कर्तव्य छ, दायित्व छ।
समस्या
मैले मेरो आफ्नो पद प्रतिष्ठा, मेरो मान सम्मान र मेरो हितलाई होइन, मैले आफ्नो आफू र आफ्नो परिवार पनि त्यागेर समाज र म सिङ्गो राष्ट्रको लागि मेरो के दायित्व छ, मेरो कर्तव्य छ भन्ने कुरामा अहिले सबैले सबै कुरालाई बिर्सिएर एक आपसी विश्वास, सद्भावना, सहिष्णुता, प्रेमको गाँठोलाई बाँधेर त्यसको एउटा चाहिँ के अरे कुटुरो बनाएर हामी एउटा युनिटी, एकताबद्ध भएर भगवान पशुपतिनाथ, गुरु गोरखनाथ, माता विन्ध्यवासिनीको कृपा हामीलाई अवश्य छ, रहन्छ भन्ने विश्वासका साथमा हामीले चाहिँ आज देशको जुन शान्तिको खाँचो छ, शान्तिको खाँचो हामीले अन्त गएर खोज्ने होइन, आफ्नो अन्तस्करणभित्र, आफ्नो हृदयभित्र, आफ्नो आत्माभित्र म को हुँ, के हुँ, मेरो कर्तव्य के हो, मेरो कुन कमीको कारणले गर्दा आज यो देश यस गर्तमा गयो, हामीमा किन यो अविश्वासको स्थिति आयो भन्ने कुरामा सबैले आफूलाई टटोलौँ। यो म एक पटक होइन, हजार पटक होइन, लाखौँ लाख पटक, अनन्तसम्म पटकसम्म सम्पूर्ण नेपालीहरूसित म आग्रह गर्न चाहन्छु, म आह्वान गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु र सम्पूर्ण नेपालीहरूलाई भगवती जगत जननी विन्ध्यवासिनीको कृपा प्राप्त होस्, सबैमा सद्बुद्धि आओस्, सबैमा सद एकताको भाव जागोस् र सबै मिलेर हामीले शीघ्र नै नेपाललाई एउटा विश्वको सर्वोच्च स्वर्णिम सुनौला स्वर्गको रूपमा परिणत गर्न सकौँ। मेरो यस अभियानमा तपाईँको श्रद्धा छ, तपाईँको भाव छ, तपाईँको विश्वास छ, यसले के गर्न सक्छ भन्ने मान्नुहुन्छ भने साथ दिनुहोस्, अन्यथा मैले मेरा अहिलेसम्म मलाई साथ दिने सहयोगी भक्तहरूको माध्यमबाट म आफ्नो तरिकाले अगाडि बढिरहेको छु। ती सबैको सहयोगले, आत्मीयताले र ईश्वरीय कृपाले अवश्य पनि म छिटै नेपालप्रति मेरो जुन एउटा आध्यात्मिक, भौतिक र नेपालको लागि मैले जुन सपना देखेको छु त्यो पुरा गर्नमा मलाई अवश्य पनि भगवती विन्ध्यवासिनीले सार्थक वरदान दिनुहुनेछ भन्ने विश्वासका साथ म त्यो सम्भवलाई मानेर नै त आज यसरी दिन रात नसुतेर नखाएर जसरी म हिँडिराखेको छु, सबैको अगाडि यो कुनै लुकाएको कुरा होइन, सबैले देखेको कुरा हो।
र यो सम्भव छ।
मलाई केही मात्र कठिनाइ अहिले केही जग्गा पुर्याउन अलिकति कठिनाइ भएको कारणले म अहिले यसरी चाहिँ कहिले क्यानाडा, कहिले अमेरिका, कहिले इङ्ल्यान्ड, कहिले कहाँ म यसरी दौडिरहेको छु र सबैसित हात जोडिरहेको छु।
अनि त्यो अभियानमा नेपालीहरूबाट कतिको सहयोग भएको छ?
ठिकै छ अब सहयोगमा अब यसमा, किनभने अब हामीहरूको जो स्थिति छ त्यस स्थितिले हामी यहाँ ठुला ठुला धनाढ्य, ठुला ठुला उद्योगपतिहरू भएको मैले पाउन, तर भएकाहरूले सायद मेरो यस अभियानलाई त्यति चेष्टा राखेको म पाउन्न र म कसैलाई दोष पनि दिन चाहन्न। हुनसक्छ उहाँहरूले पनि पर्खेर बस्नुभएको होला, हेरिरहनु भएको होला, यसमा कति योग्यता छ, कति क्षमता छ, यसलाई सहयोग गर्दाखेरि कति देश, समाज र संस्कृतिको हित र कल्याण हुन्छ भन्ने कुरा उहाँहरूको परीक्षामा म उत्तरदायित्व दिन हुनसक्छ, मैले उहाँहरूको पनि सहयोग पाउँछु होला। तर अन्यहरू जनरल सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनीबाट मैले सहयोग पाइरहेको छु र भविष्यमा पनि पाउने मैले विश्वास राखेको छु। र मलाई यसरी सहयोग गर्नुहुने, मलाई माया प्रेम दिनुहुने र मेरो यस उद्देश्यमा दिनरात लागेर सहयात्री बन्नुहुने ती सम्पूर्ण मेरा भक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। म हृदयदेखि नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हृदयदेखि नै उहाँ र उहाँहरूको सम्पूर्ण परिवारको लागि म आशीर्वाद दिन चाहन्छु। सबैको जीवन मङ्गलमय होस्, सबैको जीवन स्वस्थमय होस् र भगवती जगत जननी पराम्बा विन्ध्यवासिनी कृपा अवरल गङ्गाको धारा झैँ सबैप्रति बगिरहोस् र म सबैलाई खुसी, हँसिलो, स्वस्थ र सम्पन्न देख्न चाहन्छु। यही नै मेरो कामना हो।
त्यो चाहिँ नि बाबाको कल्पना अत्यन्त सुन्दर छ र त्यो राम्रो छ। यति राम्रो परिकल्पना गर्नुभएको छ बाबाले देशको शान्तिको निम्ति, विश्वको शान्तिको निम्ति, विश्वको वातावरणीय समस्याको पनि धार्मिक हिसाबले समाधान सम्भव छ भनेर एउटा तर्कसङ्गत कुरा ल्याएर बाबाले जुन अभियान चलाउनु भएको छ, यो अभियानमा नेपालको अहिलेको वर्तमान सरकार अथवा राजनीतिक दलहरू अथवा नेताहरूबाट कस्तो बाबालाई कतिको सहयोग प्राप्त भएको छ, के भन्नुहुन्छ उहाँहरू?
सहयोग मैले अब त्यसरी मैले आग्रहयुक्त मलाई यस्तो सहयोग चाहियो भन्न म गएको पनि छैन। मेरो एउटै धारणा के हो भने सरकार भन्नु जनताको एउटा पुञ्ज हो। त्यस कारणले जनता नै मेरो साथमा भएको खण्डमा, जनताले नै यसलाई मन पराइदिएको खण्डमा मैले त्यो सरकारले नै गरेको मान्दछु। किनकि सरकारलाई हामीले जुन आफ्नो श्रमको एउटा करको हिसाबले या अन्य कुनै हिसाबले जो बुझाएका छौँ त्यही नै एउटा सरकार रूपी सम्पत्ति हो भने म त्यसमा नगएर जनताको एक एक पैसा, जनताको एक एक रुपियाँ, एक एक दानाबाट जुन एउटा सामूहिक सहयोग हो त्यस सहयोगबाट नै यो काम सम्पन्न होस् भन्ने चाहन्छु। किनकि यसले देशका लागि हामीले अर्पिएको देश विकासमा भौतिक संरचनाहरूमा लाग्नुपर्ने कुरा हो। त्यस कारणले चाहिँ अब यो धार्मिक कुरामा हुन त अब नेपालमा अहिले धार्मिक कुराहरूप्रति अब सरकार, सरकारी भावना, सोच बिल्कुल नै विपरीत दिशामा यो एलर्जी हो, यो चाहिँ अनावश्यक वस्तु हो भन्ने हिसाबले अत्यन्त नै तिरस्कार गरिएको मैले पाउँछु।
गलत गलत ढङ्गले लगिएको छ।
गलत ढङ्गले त्यसको प्रस्तुति भएर, किनकि यसको औचित्य, यसको एउटा वैज्ञानिक कुरालाई जान्न नसक्दाखेरि, तर म यो कुरालाई एक दिन रियलाइज गराएरै छोड्छु, यो महसुस गराएरै छोड्छु र म केही कार्य गरेर सरकार रूपी त्यस संरचना उनीहरूको सोचलाई पनि म एक दिन पगालेर एउटा स्वस्थ हाम्रो वैदिक सनातनको जुन वैज्ञानिक then हो त्यसलाई साकार सार्थक पारेर यो त यस्तो पो हुन रहेछ भन्ने कुरा चाहिँ रियलाइज गराउनु मेरो कर्तव्य हो। त्यस कारणले मैले कसैलाई दोष दिन चाहन्न,
तर जति हुनुपर्ने, जति चाहिँ सहयोग गर्न सकिन्थ्यो सरकारबाट, नेताहरूबाट, पार्टीहरूबाट, त्यो चाहिँ भइरहेको छैन।
त्यो मैले पाएको छैन।
ओके। अनि बाबा, जस्तो हामीले दर्शक महानुभावहरू एउटा अझै कुरा स्पष्ट गरौँ। 6 महिना अगाडिको कुरा हो, हामीले बाबालाई यहाँ अमेरिकामा यहाँका राजनीतिज्ञहरू, कङ्ग्रेसम्यानहरूसँग पनि भेटायौँ। त्यस कार्यमा हाम्रो समाजसेवी, नेपाली समाजसेवी अनि हाम्रो उहाँ सिपिए पनि हुनुहुन्छ, उहाँ चाहिँ समाजको एउटा राम्रो चाहिँ उदाहरण पनि हुनुहुन्छ, हरि शर्मा र मैले चाहिँ विशेष पहल गरेर यहाँका केही कङ्ग्रेसम्यानहरूलाई पनि भेटायौँ र राष्ट्रपति ओबामासँग पनि बाबाले हिन्दू धर्मको विषयमा अनि यसको चाहिँ गर्न सक्ने कुराहरूको विषयमा, सम्भवको विषयमा चाहिँ बाबाले भेट्ने इच्छा राख्नु भएको थियो र हामी त्यो अभियानमा पनि धेरै अगाडि पुगिसकेका छौँ। हुनसक्छ भोलि छिट्टै हामीले त्यो मौका प्राप्त गर्न पनि सक्छौँ र त्यसका लागि हामी कार्यरत रहेको तपाईँहरूलाई जानकारी दिन्छु। र अरू भनौँ न, जस्तो अन्तर्राष्ट्रिय रूपमा हिन्दू धर्मको चाहिँ नि यत्रो चाहिँ नि हुँदाहुँदै पनि नेपालमा अहिले जुन हिन्दू राष्ट्रबाट मुलुकलाई अलग गरियो, यसमा चाहिँ बाबाको के छ धारणा?
मेरो धारणा स्पष्ट छ। मेरो देश नेपाल हिन्दू राष्ट्र नै हो र म हिन्दू राष्ट्रकै रूपमा अहिले पनि मान्छु र हिन्दू राष्ट्रको रूपमा सरकार र अहिलेको वर्तमान सोचले जे जस्तो रूपमा त्यसलाई पर्गेलेर लत्याए तापनि म सम्पूर्ण नेपाली समाज र हाम्रो त्यस हिन्दू एउटा धार्मिक संस्कार पद्धति, त्यसको वैचारिक र त्यसको चाहिँ वैज्ञानिक पक्ष र त्यसको मानवीय पक्षको औचित्यलाई सिद्ध गरेर हिन्दू राष्ट्र थियो, हिन्दू राष्ट्र नै हो र यो हिन्दू राष्ट्रमा नै सरकारी संवैधानिक व्यवस्थाबाट पनि सदा सर्वदा कहिले नढल्ने, कहिले त्यसलाई कसैले पनि ठेस पहुँचाउन नसक्ने किसिमले प्रतिष्ठित गर्छु भन्ने मेरो जुन एउटा आत्मिक मेरो जुन एउटा अठोट हो, मेरो जुन एउटा निश्चय हो, त्यो निश्चयलाई निश्चय पनि मैले आफूले आँटेको क्रियाकलापबाट मैले त्यो सिद्ध गरेरै छोड्छु, त्यो बनाएरै छोड्छु।
बाबा यसैमा मैले अझै एउटा कुरा चाहिँ थप्न के चाहेँ भने, बाबा जस्तो एउटा चाहिँ हिन्दू धर्मको यस्तो अग्रणी नेता, हिन्दू धर्मको एउटा चाहिँ तपाईँ त नेपालकै साँच्चै भन्नुहुन्छ भने सबै हुन त अरू पनि धार्मिक नेताहरू हुनुहुन्छ, तर अरू धार्मिक नेताहरूको हाइटको दाँजोमा नेपाली बाबाको हाइट अत्यन्त उच्च छ र चाहिँ हिन्दू धर्मका अरू विश्वव्यापी रूपमा तपाईँले त्यो समर्थन जुटाउन सक्नुहुन्छ। तर यो हिन्दू राष्ट्रको निम्ति आवाज उठाउने पक्षमा योभन्दा अझै एग्रेसिभ भएर गर्ने कुरामा चाहिँ अझै अझै अलिकति अगाडि चाहिँ त्यो म्यासेज आउन सकिरहेको देखिँदैन नि त।
मैले एउटा कुरा याद दिलाउन चाहन्छु। मैले 2045 सालमा नेपाल अधिराज्यको पूर्व मेचीदेखि महाकाली, महाकालीदेखि मेचीको पदयात्रा गर्दा मैले न कि मात्र धार्मिक कुरालाई मैले सामाजिक, शिक्षा, स्वास्थ्य, पर्यावरण जस्ता सम्पूर्ण समाजलाई नभई नहुने खालका कुराहरूलाई समेटेर ती क्रियाकलापहरूलाई दैनिक गरेर प्रत्येक जिल्लामा मैले ती कार्यक्रमहरूलाई सम्पादन गरेर सम्पूर्ण लाखौँ लाख नेपालीहरूको माया, आत्मीयता र विश्वास लिएर हिँडेको म व्यक्ति हुँ। मैले त्यस कार्यलाई, त्यस सिद्धान्तलाई, त्यस सोचलाई फेरि पुनः मैले नेपालमा अग्रसारित गरिसकिनँ। त्यो मेरो केही कारणले मेरो केही कमी हो, तर त्यो मेरो सोच, त्यो मेरो जुन एउटा उद्देश्य थियो, त्यो जो मैले एउटा नेपाललाई आफू आफ्नै स्वाभिमानमा, आफू आफ्नै आफ्नो समाज, आफ्नो गाउँ, आफ्नो राष्ट्र हामी आफैले नै बनाउनुपर्छ भन्ने जुन एउटा अठोटलाई लिएर जुन मैले पदयात्रा गरेको थिएँ, त्यो पदयात्राले बीजारोपण गरेको जुन मैले एउटा गर्न सोचेको कुरा हो, त्यो मरेको छैन, त्यो जिउँदैछ। त्यस्तै अभियान, त्यस्तै एउटा राष्ट्रिय अभियान, त्यस्तै एउटा राष्ट्रिय विश्वासको चाहिँ नि त्यसमा एउटा औचित्य सबैले सम्झन सक्ने, मान्न सक्ने त्यस्तो एउटा एकतालाई सम्पूर्ण नेपालका प्रत्येक नेपालीको एउटा पूर्ण बहुमतका साथमा यस कुरालाई सिद्ध गराएरै छोड्छु, गर्न सक्छु भन्ने मेरो अठोट छ र त्यो मैले गर्छु पनि।
मैले चाहिँ किन चाहिँ यो कुरा जोडेको भने दर्शक महानुभावहरू, नेपाली बाबा त्यस्तो बाबा हुनुहुन्छ जसले गएको 39-40 वर्षदेखि अन्न समेत नखाएर विश्वव्यापी रूपमा यो हिन्दू धर्मको प्रचार प्रसारका लागि, यसको सम्वर्धनका लागि एउटा धार्मिक अभियान चलाउनु भयो। तर अहिले 3-4 वर्ष अगाडि जति बेला राजनीतिक परिवर्तनका नाममा एउटा विश्वभरमा भएको एउटा हिन्दू राष्ट्र नेपाल जुन एउटा उदाहरण थियो, हिन्दू राष्ट्र भनेर चिनिन्थ्यो, त्यो जब चाहिँ अलग गरियो, अहिले त कतिसम्म भएको छ भने दुःख लाग्दो कुरा, हिन्दू धर्मको कुरा गर्यो भने मान्छेहरूलाई राजावादीको ट्याग लगाउने समेत दुस्साहस हुन्छ। यस्तो अवस्थामा फेरि तपाईँले पनि त्यो हिन्दू धर्मको कुरा गर्दाखेरि त्यस्ता कुराहरू आउलान्, अब त्यसलाई कसरी चिर्न चाहनुहुन्छ?
मलाई कसैको अपवाद, अपमान र म कसैको उसबाट म डराउन्न। म ईश्वरमा विश्वास गर्छु र म त्यो ईश्वरको कृपाले म जे गर्दैछु सम्पूर्ण संसारको भलाइ, विश्वकै शान्ति र कल्याणको लागि, विशेष गरेर त्यसमा पनि नेपाललाई जसरी हुन्छ आध्यात्मिकताबाट सामाजिक एउटा सामाजिक जुन एउटा विकास छ, समाजको जुन एउटा रूपान्तर छ, समय सापेक्ष जस्तो हुनुपर्छ, त्यसलाई आध्यात्मिक परिप्रेक्ष्यबाट नै आफू एउटा परिमार्जित भएर, आफू एउटा आचरण अनुशासन युक्त भएर, सद्व्यवहार युक्त भएर समाजलाई हामीले अर्काले भन्दा ज्यादा से ज्यादा सेवा, सहिष्णुता, प्रेम कसरी दिन सकिन्छ भन्ने प्रतिस्पर्धात्मक हिसाबले आफूलाई एउटा विकासोन्मुखमा लैजाने जुन एउटा दिग्दर्शन गर्ने, जुन कुरा सिकाउने जुन एउटा माध्यम हो त्यो धर्म हो। धर्म भन्नुको मतलब मात्र एउटा कोरा जप पूजापाठ मात्र होइन। धर्मले मनुष्यलाई समाजको निमित्त आफ्नो दायित्व सिकाउँछ, आफ्नो कर्तव्य बोध गराउँछ, आफू कसरी अनुशासनमा रहने भन्ने कुरा सिकाउँछ। त्यस किसिमको औचित्य नबुझेर धर्मरूपी शब्दसित एलर्जी हुनेहरू त्यो एलर्जी रूपी भाङ खाएर मात्र बसुन्, तर म तिनलाई चाहिँ नि यो कुराको एउटा औचित्य देखाएर, सम्झाएर र समाजलाई कसरी एउटा व्यवस्थित र परिवर्तित हिसाबले चाहिँ धर्म र भौतिकताको चाहिँ एउटा संयुक्त संयोजनलाई अगाडि बढाउन सकिँदो रहेछ, त्यो गरी देखाउने नै थलोको रूपमा आध्यात्मिक विश्वविद्यालयको परिकल्पना गरेर त्यहाँबाट नै यी कुराहरूको सुरुवात गर्ने लक्ष्यमा यो सतुङ्गल काठमाडौँमा करिब 40 रोपनी जग्गा लिएर जुन कार्यक्रम अगाडि बढाउने हाम्रो लक्ष्य हो, त्यो कार्यक्रम अगाडि बढिरहेको छ। केही जग्गा अपुरो भएको कारणले मन्दिर निर्माण आदि भौतिक संरचनाको काम सुरु हुन नपाएको, तर तपाईँहरू सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनी, मेरा एउटा वैदिक सनातन हिन्दू उसमा आस्था राख्ने सबै भक्तहरूले अहिलेसम्म दिएको माया, श्रद्धा र जुन विश्वास हो, सहयोग हो, त्यसले म जहाँ तक आइपुगेको छु, म धेरै माथि आइपुगेको छु। अब केही मात्र खुड्किला, दुई चार खुड्किला बाँकी छन्, त्यो त्यो खुड्किला तय गर्न साथ त्यो खुड्किला तय गराउनमा सम्पूर्ण मलाई नेपाली समाज, मेरा हिन्दू धार्मिक भक्त समाजले अलिकति मात्रै धक्का दिएको खण्डमा मैले त्यो सबै कुरा गरेर जुन सरकारले गर्न सक्दैन, जुन एउटा समाजका ठुला ठुला उद्योगपतिहरूले गर्न सक्दैन, त्यो कुरा हामी एक एक सामान्य नेपालीले आफ्नो एउटै युनिटीबाट त्यो सबै कुरालाई प्राप्त गर्न सक्छौँ। त्यसरी नै प्राप्त गर्नुपर्छ। हामी लडेर होइन, हामी फुटेर होइन, हामी आफ्नो विचारको विभिन्नतालाई एउटै रङ्गीन सुनौला एउटा फुलको रूपमा चाहिँ सजाएर हामीले आफ्नो भावना, आफ्नो अभिव्यक्ति, आफ्नो विचार, आफ्नो ज्ञानलाई चाहिँ के अरे एउटै नेपाल रूपी मन्दिरलाई सजाउने तर्खरमा हामी जानुपर्छ। यही मेरो सबैसित अनुरोध हो, आग्रह हो र यही नै मेरो एउटा सबैलाई सन्देश पनि हो।
अनि मैले अझै अर्को एउटा प्रश्न जोड्न चाहेँ।
यही सन्देशयुक्त
बाबा यत्रो अभियन्ता, तर धर्मको क्षेत्रमै पनि, हिन्दू धर्ममै पनि नेपालमै भएका अरू गुरुहरू, अरू स्वामीहरू, अरू चाहिँ पण्डितजीहरू, यी सबैलाई समेटेर बाबाले लिड गरेर चाहिँ यो अभियानमा चाहिँ अझै अगाडि बढ्न सकिन्थ्यो कि?
सकिन्छ, त्यो पनि मैले सोचिराखेको छु र मैले फेरि बताइसकेँ। मेरो अहिले स्थान अधुरो भएको हुनाले मेरो आफ्नै सोच छ, मेरो आफ्नै तरिका छ र मेरो आफ्नै किसिमको पना छ, जस कारणले म त्यस स्थानमा गएर चाहिने सम्पूर्ण संयन्त्रहरू सबै कुराहरूलाई एउटा आध्यात्मिक, सामाजिक, भौतिक मानिसले जिज्ञासा राखेको कुनै पनि कुरालाई कुनै पनि बेला त्यसको जिज्ञासा समाधान गरिदिएर उसलाई एक दिनको लागि, केही क्षणको लागि मात्रै उसको विचारको परिवर्तन होइन कि आजन्म उसको विचार स्वस्थ रूपले भित्रै मनैदेखिबाट परिवर्तित भएर उसले त्यो कुराको ज्ञान सम्झेर बुझेर धार्मिकका साथसाथै सामाजिक र एउटा राष्ट्रिय विश्वको देनका लागि ऊ आफूलाई अग्रसर गराओस्, चाहे त्यो कुनै पनि क्षेत्रको होस् भन्ने म चाहन्छु। त्यही नै प्रयत्नमा म छु।
दर्शक महानुभावहरू, नेपाली बाबाको यो अभियानमा तपाईँ हामी पनि साथ रहौँ, किनभने बाबाको आफ्नो कुनै व्यक्तिगत स्वार्थ मैले देख्दिनँ यसमा। nepalmother.com संसारभर रहेका सम्पूर्ण नेपालीहरूलाई जसरी बाबाले आह्वान गर्नुभयो, म एउटा कलाकारको नाताले पनि, एउटा पत्रकारको नाताले पनि र एउटा नेपाली नागरिकको नाताले तपाईँहरूसँग पनि आग्रह गर्छु, धर्म र संस्कृति निकै ठुलो कुरा रहेछ। त्यो मैले अमेरिका बस्दा, देश छोडेर बाहिर बस्दा त्यो कुरा अझै नजिकबाट निहाल्न पाइरहेको छु। धर्म र संस्कृति बिर्स्यौँ भने हामी आफैलाई बिर्सिनेछौँ। त्यसकारण धर्मलाई पनि नबिर्सौँ र आफ्नो संस्कृतिलाई पनि नबिर्सौँ। धार्मिक आस्था सँगसँगै हाम्रा सन्ततिहरूलाई हामी अमेरिका बसे पनि अथवा बाहिर अरू देशमा बसे पनि, नेपालमै बसे पनि त्यो एउटा धर्मको चाहिँ त्यो पथबाट हामीले विचलित हुन दिएनौँ भने भोलि तपाईँ हाम्रा सन्ततिको लागि पनि त्यो पक्कै उपयुक्त हुनेछ। र फेरि पनि नेपाली बाबाको यो अभियानमा तपाईँ हामी साथ दिन सकौँ, आफू सक्दो सहयोग गर्न सकौँ, म यही आह्वान गर्छु। र आजको यो अन्तर्वार्ताको छायाङ्कन गरिदिने भाइ प्रज्ञान मैनालीलाई विशेष धन्यवाद दिँदै अन्त्यमा जाँदा जाँदै दुई शब्द nepalmother.com हेरिरहनुभएका दर्शक महानुभावहरूलाई अरू केही छुट कुराहरू भन्न चाहनुहुन्छ बाबा?
यसभन्दा अगाडिको मेरो अन्तर्वार्ता सुनिदिएर nepalmother.com को जुन एउटा सौहार्द, सहयोग र भावनामा यहाँहरूले पनि सबैले साथ दिएर त्यस विचारलाई मनन गरेर त्यस विचार अनुकूलको व्यवहार कहिले आउला त भनेर पर्खाइ गरिरहेका सम्पूर्ण श्रोताहरू, दर्शकहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवादका सहित आशीर्वादका सहित विश्वास दिलाउन चाहन्छु। म जे बोल्दैछु त्यो म गरेरै देखाउनेछु र छिटै नै त्यसको अनुभूति तपाईँहरू सबैले पाउनुहुनेछ। अब रह्यो तपाईँहरूले सक्नुहुन्छ साथ र सहयोग दिनुहोस्, नभए पनि प्रतीक्षा गरेर त्यस सुखद अनुभूतिको लागि माता विन्ध्यवासिनीसित या आफ्ना आफ्ना इष्टसित प्रार्थना गरिदिनुहोस्। त्यही नै पनि मेरो लागि धेरै ठुलो सहयोग हुनेछ। धन्यवाद, आशीर्वाद सबैलाई।
धन्यवाद बाबा।
नमस्कार।
हस् त दर्शक महानुभावहरू, म पनि यही अन्तर्वार्ताको साथसाथै बिदा चाहन्छु। नमस्कार।